दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई अब एमालेमा कुनै पनि ठाउँ नभएको बताएका छन्। बुधबार सरकारी निवास बालुवाटार छाडेर निजी निवास बालकोट पुगेका अध्यक्ष ओलीले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै नेता नेपाललाई पार्टीमा अब कुनै पनि ठाउँ नरहेको घोषणा गरेका हुन्। अदालतले प्रधानमन्त्री तोकेर विश्वमा कहीँ पनि नभएको जात्रा देखाएको छ भन्दै उनले जनताको बाटो छेकेर अदालतबाट प्रधानमन्त्री तोक्ने विश्वमा कहीँ नभएको नजिर कायम गरिएको बताएका छन्। अध्यक्ष ओलीले सबैलाई पुग्ने खोपको व्यवस्था आफ्नो नेतृत्वको सरकारले गरिसकेकाले कसैलाई खोपको कमी नहुने दावी गरे। अध्यक्ष ओलीले सरकारी निवास बालुवाटार छाडेर बालकोट पुग्दा हजारौं कार्यकर्ताले सडकमै बसेर स्वागत गरेका थिए। एमालेका केन्द्रीय सदस्य महेश बस्नेत इन्चार्ज रहेको युवा संघ नेपाल र युथ फोर्सका स्कटिङमा बालुवाटारबाट निस्किएको र्याली दरबार मार्ग, त्रिपुरेश्वर, माइतीघर, कोटेश्वर, कौशलटार हुँदै बालकोट पुगेको थियो। सडकमा दायाँ बायाँ हातमा फूल लिएर बसेका सयौं नागरिकले अध्यक्ष ओलीको गाडी रोकेर फूलमालाका थुङ्गा दिएका थिए भने ओली निवासमा सूर्य विनायक नगरपालिकाको तर्फबाट नगर प्रमुख वासुदेव थापाले अभिनन्दन गरे। सडकदेखि घरको छतमा बसेर नागरिकले फूलका गुच्छाले स्वागत गर्नुका साथै नागरिकले अभिनन्दन गरेका थिए। र्यालीमा कार्यकर्ताले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमालेका नेता माधव कुमार नेपाल विरुद्ध नाराबाजी समेत गरेका थिए। सर्वोच्च अदालतको फैसलाले पार्टी सरकार बाहिर पुगेपछि नेकपा एमालेको विवाद मिल्ने भन्दा पनि झन बल्झने संकेत देखिएको छ। आफ्नो नेतृत्वमा रहेको सरकार विस्थापन गर्न माधव नेपालले खेलेको भूमिकाप्रति एमाले अध्यक्ष केपी शर्मा ओली कठोर बन्ने संकेत उनले निजी निवास बालकोट पुगेर बताएका छन्। पार्टी विवाद मिलाउन गठित कार्यदलले असार 27 गते राति 10 बजे सहमति गर्दै एमाले विवाद अन्त्य भएको घोषणा गरेको थियो। कार्यदलले असार 27 गते राति 10 बजे सहमति गर्दै अध्यक्ष केपी शर्मा ओली र माधव नेपाललाई हस्तान्तरण गरेको थियो। तर दुवै नेताले प्रतिवेदन वरिपरि औपचारिक धारणा व्यक्त गरेका छैनन्। कार्यदलमा माधव नेपाल पक्षका एकजना सांसद भीम रावलले असार 28 गते बसेको एमाले स्थायी कमिटिको अनौपचारिक बैठकमा अध्यक्ष ओलीलाई प्रतिवेदन बुझाएका थिए। कार्यदलको प्रस्ताव पार्टीबाट अनुमोदन नहुँदै सर्वोच्च अदालतको आदेशले एमालेको विवाद अर्को चरणमा पुगेको हो। परिस्थिति बदलिएको भन्दै ओली पक्षले सो सम्झौताको औचित्य सकिएको दावी गरेको छ। त्यस्तै बुधबार बालुवाटार स्थित सरकारी निवास छाडेर बालकोट पुगेका ओलीले माधव नेपालप्रति निकै आक्रामक अभिव्यक्ति दिएका छन्। ओलीले अहिलेको परिस्थिति एमालेको सरकार गुम्ने अवस्था निर्माण गर्ने र विकास प्रेमी सरकार ढाल्ने कामको अगुवाई माधव नेपालले गरेको समेत आरोप लगाएका छन्। ओलीले यस्तो भनिरहँदा कार्यकर्ताले माधव नेपाललाई पार्टीबाट निष्कासन गर्नुपर्ने भन्दै हुटिङ गरेका थिए। युवा संघ कार्यकर्ताले बालुवाटारदेखि बालकोटसम्म नेता नेपाल विरुद्ध चर्का नाराबाजी मात्र गरेनन्, नेपाल निवास नजिक कोटेश्वरमा पुतला समेत जलाएका छन्। ओलीको बुधबारको अभिव्यक्तिले एमाले विवाद बल्झिने संकेत मिलेको छ। ओली पक्ष कार्यकर्तामा माधव नेपाल विरुद्ध आक्रोश चुलिएको छ। सडकको नारादेखि सामाजिक सञ्जालसम्म माधव नेपाल तारो बनेका छन्। यस्तै ओलीले मंगलबारको सम्बोधनका क्रममा बढीमा 17 महिनापछि त चुनाव गर्नैपर्छ भन्ने आशयको अभिव्यक्ति पनि दिएका थिए र त्यही चुनावमा आफूले केही देखाउने समेत अभिव्यक्ति दिएका छन्। यस्तै दोस्रो पटक भएको प्रतिनिधि सभा विघटन सम्बन्धमा फैसला आएको केही मिनेटमै एमाले सांसद महेश बस्नेतले सर्वोच्च अदालत छेउमै रहेको माइतीघर मण्डलाबाट फैसलालाई चुनौती दिएका छन्। प्रतिनिधि सभाको निर्वाचित सांसद समेत रहेका बस्नेतले फैसलालाई चुनौती दिँदै कार्यान्वयन हुन नदिने सम्मका धम्की दिएका छन्। फैसला सुनाएको दिन नेपालको इतिहासमा कालो दिन भएको भन्दै उनले राष्ट्रपतिको पत्र बदर हुने र एमालेका सांसदलाई स्वतन्त्र रहने फैसला गर्न नमिल्ने जिकिर समेत गरेका छन्। उनले सर्वोच्च अदालतलाई घाँस खुवाएर सेटिङमा फैसला गराएको गम्भीर आरोप लगाए। अन्तर्राष्ट्रिय शक्तिहरूको मिलेमतोमा यस्तो सेटिङ भएको आरोप समेत बस्नेतले लगाएका छन्। प्रधान न्यायाधीश आफू राणा भएकोले श्री 3 सम्झनु भएको होला, सबैको अधिकार आफैले प्रयोग गर्न खोज्नु भएको होला बस्नेतले भनेका छन्। देशी विदेशी सेटिङमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने अनि उनले विश्वासको मत नपाएपछि नयाँ प्रधानमन्त्री आफै हुने सेटिङमा आएको हो। प्रधान न्यायाधीश राणाको नामै किटेर बस्नेतले एमालेलाई हराउन मन भई काङ्ग्रेस प्रवेश गरेर चुनावमा आउन चुनौती पनि दिए। बस्नेतको उग्र भाषण त्यतिमै रोकिएन। प्रधान न्यायाधीश राणाले अर्को खिलराज रेग्मी प्रकरण निम्त्याउन खोजेको समेत टिप्पणी गर्न भ्याए। एमाले एक भएकाले विश्वासको मत देउवासँग नभएकाले अर्को खिलराज रेग्मी हुनुका लागि विघटन सदर गरेको पनि बस्नेतले टिप्पणी गरे। उनले सामाजिक सञ्जाल फेसबुकमा पनि यस्तै टिप्पणी गरेका थिए। उनले नै सबैलाई फैसलाको विरोध गर्न माइतीघर मण्डलामा उपस्थित हुन आह्वान गरेका थिए। संसदको समेत जिम्मेवारीमा रहेका बस्नेतले सर्वोच्चको फैसला नमान्नेदेखि घुस खाएर फैसला गरेको सम्मको आरोप लगाएपछि उनको भाषणको बारेमा सर्वोच्च अदालतमा चर्चा सुरु भएको छ।
वरिष्ठ अधिवक्ता एवं पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले संसदको रूपमा र जिम्मेवार नेताको रूपमा अदालतको फैसलाप्रति गरेको टिप्पणीले अदालतको अवहेलना सजाय हुन सक्ने बताए। अदालतले गरेको फैसला नमान्ने वा फैसला गर्ने प्रधान न्यायाधीश वा न्यायाधीश विरुद्ध अभिव्यक्ति दिनु अदालतको अवहेलना भएको उनले बताएका छन्। यो सँगै मुद्दा लाग्ने खतरा समेत बढेको छ। यता शेरबहादुर देउवा सरकारले 24 घण्टा नबित्दै सबै नागरिकलाई कोभिड-19 विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध गराउने निर्णय गरिसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषदको सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको बैठकले सबै नागरिकलाई निशुल्क खोप लगाउने निर्णय गरेको हो। बैठकले कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि यसअघिको सरकारले गरेको खर्च सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। महामारीको समयमा फ्रन्टलाइनमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सहकर्मी लगायतलाई पाउनुपर्ने जोखिम भत्ता एक साताभित्र उपलब्ध गराउनु पर्ने र सुरु हुने बताएका छन्। यस्तै चैतसम्म सबै नेपालीलाई खोप लगाउने मन्त्री परिषदको पहिलो निर्णय। प्रवक्तामा मन्त्री कार्की नियुक्त। मन्त्री परिषद बैठकले सरकारको प्रवक्तामा मन्त्री कार्कीलाई तोकेको हो। मन्त्री परिषदको बैठकले शान्ति सुव्यवस्था कायम गर्ने विषयलाई प्रमुख प्राथमिकतामा पनि राखेको छ। कोभिड-19को रोकथाम, नियन्त्रण र उपचार, आर्थिक समृद्धि, कोभिड-19बाट प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने विषय सरकारको उच्च महत्त्वमा रहेको पनि जानकारी प्राप्त भएको छ। यस्तै विकास निर्माण कार्यमा तीव्रता दिँदै सार्वजनिक सेवाको प्रभावकारी विवरण, संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, विपदको प्राथमिकताका आधारमा व्यवस्थापन र स्थानीय तहको निर्वाचनलाई सरकारले आफ्नो प्राथमिकतामा राखेको छ। कोरोना भाइरसको नियन्त्रण, रोकथाम र उपचारलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले विशेष सल्लाहकार नियुक्त गर्ने बताएको छ। कोभिड-19को रोकथाम, नियन्त्रण र उपचारका लागि हालसम्म भएको खर्चको सार्वजनिक गर्ने निर्णय पनि भएको जानकारी दिँदै प्रवक्ता कार्कीले कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न एक हप्ताभित्र विशेष प्याकेज ल्याइने जानकारी दिएका छन्। शान्ति प्रक्रियामा बाँकी काम सम्पन्न गरिनुका साथै सरकारी सार्वजनिक निकायमा श्रेष्ठ प्रणालीमा आधारित कार्य योजना बनाई कार्यान्वयनमा गरिने पनि बताएका छन्। समग्र आर्थिक विकासका लागि विभिन्न विधामा आवश्यक दक्ष जनशक्तिको प्रक्षेपण गरी व्यवस्थापन गर्न बृहत जनशक्ति योजना तयार पार्नुका साथै राष्ट्रिय हितलाई सर्वोपरि राखी छिमेकी मित्र राष्ट्र लगायत सबै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउँदै जाने सरकारले जनाएको छ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बालुवाटार स्थित सरकारी निवास छाड्ने भएका छन्। उनी आफ्नै निजी निवास बालकोट सर्न लागेका हुन्। एमाले नेता महेश बस्नेतले ओलीलाई बालुवाटारदेखि निजी निवाससम्म नेता कार्यकर्ताले स्कटिङ र स्वागत गर्दै बालकोट लग्ने बताएका छन्। यसका लागि बस्नेतले बालुवाटारमा भेला हुन आह्वान गरेका छन्। बालुवाटार प्रधानमन्त्री कार्यालयदेखि नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई हजारौं बाइक गाडीले स्कटिङ र स्वागत गर्दै भक्तपुरको कौशलटारदेखि बालकोट निवाससम्म नागरिक अभिनन्दन सहित प्रस्थान गराउने कार्यक्रममा सहभागिताको लागि सबैलाई हार्दिक आमन्त्रण गर्दछौँ, बस्नेतले सामाजिक सञ्जाल मार्फत आह्वान गरेका हुन्। बिहान 11 बजे बालुवाटारमा भेला भएर नारा जुलुससहित ओली बालकोटतिर लाग्नेछन्। सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने गरी परमादेश जारी गरेपछि ओलीको सरकारबाट बहिर्गमन भएको हो। यस्तै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त गर्नुभएको पत्रप्रति आपत्ति जनाउँदै प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ लिन अस्वीकार गर्दा शपथमा लफडा भएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गर्न उपस्थित नेपाली कङ्ग्रेसका सभापति देउवाले नियुक्तिको पत्र सच्याउनु पर्ने माग राख्दै तत्काल शपथ लिन अस्वीकार गरेका थिए। शपथ नै रोकिने अवस्था आएपछि राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतको फैसला अनुसार संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री नियुक्त गरेको पत्र दिएपछि देउवाले शपथ लिएका हुन्। पत्र नसचिँदै शीतल निवासमा प्रवेश गरे पनि देउवाले शपथ लिन भने अस्वीकार गरेका थिए। देउवाले शपथ ग्रहण गर्न अस्वीकार गरेपछि शीतल निवासको शपथ समारोहमा उपस्थित राष्ट्रपति, पूर्व प्रधानमन्त्री, दलका नेता तथा उच्च पदस्थ अधिकारी पर्खन बाध्य भएका थिए। राष्ट्रपति कार्यालयले 6 बजेका लागि शपथको समय तोके पनि देउवाले 8 बजे मात्र शपथ लिएका हुन्। यसैबीच नेपाली सेना, प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागले निवर्तमान प्रधानमन्त्रीको सुरक्षार्थ खटाएका अलग अलग टोलीले मङ्गलबार नै बालुवाटार छोडेका छन्। अब निवर्तमान प्रधानमन्त्रीलाई दुई थरी प्रहरीको मात्र सुरक्षा रहनेछ। सेना र गुप्तचर हट्नेछन्। ती चारै सुरक्षा निकायले हिजैदेखि नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवाको सुरक्षा टोलीहरू खटिसकेका छन्। देउवा केही दिनपछि बालुवाटार सर्ने भए पनि सुरक्षाकर्मीहरू हिजैदेखि त्यहाँ तैनात हुन थालेका छन्। प्रहरीतर्फ डीएसपी कोमल शाह प्रमुख सुरक्षा अधिकृत पीएसओका रूपमा खटिएका छन्। उनी काठमाडौँको नगर प्रहरी इन्चार्ज समेत थिए।
प्रधानमन्त्री हटेसँगै महान्यायाधिवक्ता रमेश बडालले राजीनामा दिए। यता देउवा सरकारलाई भोलिको दिनमा आउने पहिलो चुनौती विश्वासको मत लिने हो। संविधानको धारा 76(5) बमोजिम उहाँले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ र।